राष्ट्रिय गौरवका आयोजना निर्माणका क्रममा देखिएका समस्या समाधान तथा आगामी योजना बनाउन राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक बस्दै। 4 किलोमा पहिरो खसेपछि नारायणगढ मुग्लिन सडक 11 घण्टादेखि अवरुद्ध। भारतले इच्छा नदेखाएपछि 2 महिना नागिसक्दा समेत नेपाल भारत प्रबुद्ध समूहले प्रतिवेदन बुझाउन सकेन। प्रधानमन्त्री मोदी व्यस्त रहेको भारतीय पक्षको भनाई। पूर्वी तटीय क्षेत्रमा शक्तिशाली आँधीको सम्भावना रहेको भन्दै सुरक्षित स्थानमा जान अमेरिकी प्रशासनद्वारा स्थानीयलाई आग्रह। र पोखरामा जारी राष्ट्रिय महिला भलिबल प्रतियोगितामा आज 4 खेल हुँदै पहिलो 2 खेलले सेमिफाइनल समीकरण पूरा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्माणमा भइरहेको प्रगति तथा भावी रणनीतिबारे छलफल गर्न राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक आज बस्दैछ। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा अपराह्न 4 बजे बस्ने बैठकमा विकास निर्माण आयोजनामा भएको प्रगति र भावी रणनीतिबारे छलफल हुने उहाँको सचिवालयले जनाएको छ। सरकारले भौतिक पूर्वाधार विकासलाई प्राथमिकतामा राखे पनि ठोस नीति र कार्ययोजना बन्न नसक्दा प्रभावकारी परिणाम आउन सकेको छैन। राष्ट्रिय गौरवका अधिकांश आयोजनामा विकास खर्च 10% पनि हुन सकेको छैन। पूर्वाधार विकास र भइरहेका योजनाहरूको निर्माण प्रगति तथा चुनौती सम्बन्धी राष्ट्रिय योजना आयोगले तयार पारेको प्रतिवेदनबारे पनि आजको बैठकमा छलफल हुने प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। निर्माणाधीन राष्ट्रिय गौरवका निर्माणाधीन आयोजनाको प्रगति एवं समस्याबारे पनि छलफल हुने बताइएको छ। प्रधानमन्त्री अध्यक्ष रहने समितिमा सरकारवाला मन्त्री र सचिव तथा राष्ट्रिय योजना आयोगका पदाधिकारी सदस्य छन्। यसअघि गत जेठ 21 गते बसेको समिति बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले ठूला परियोजनाको विस्तृत विवरण ल्याउन निर्देशन दिनुभएको थियो। आजको बैठकमा सम्भवतः त्यसको विवरण पनि पेश हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार अधिकारीले जानकारी दिनुभयो।
4 किलोमा ठूलो पहिरो खसेपछि नारायणगढ मुग्लिन सडक राति 1 बजेदेखि अवरुद्ध छ। स्तर उन्नतिका क्रममा पहाड काट्दा सो सडक खण्डमा पहिरो खस्ने समस्या देखिएको हो। यद्यपि निर्माण कार्य अन्तिम चरणमा पुग्दा गत साउन 21 गते यता ठूलो पहिरो खसेको थिएन। सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार आज दिनभर सडक खुल्ने सम्भावना कम छ। रातिदेखि नै भारी वर्षा भइरहेकाले पहिरो पन्साउन समेत समस्या भएको खनालले बताउनुभयो। सोही सडक खण्ड अन्तर्गत जलबिरे क्षेत्रमा साना पहिरो खसेका छन्। अन्यत्रको पहिरो पन्साउन समस्या नभए पनि 4 किलोमा खसेको पहिरो पन्साएर गाडी सञ्चालनमा ल्याउन कम्तीमा 3 बजेसम्म लाग्ने इन्जिनियर खनालको भनाइ छ। पानी पर्ने क्रम नरोकिएकाले पहिरो हटाउने काम सुरु गर्न नसकेको बताउँदै उहाँले भन्नुभयो, हामी पानी कति बेला रोकिएला भनेर कुरेर बसेका छौँ। दैनिक 10,000 गाडी आवत जावत गर्ने सो बाटोमा आज तीजको दर खान माइत हिँडेका महिलालाई पनि समस्या परेको छ।
नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीले बैठक सकिएको 2 महिना नागिसक्दा समेत प्रतिवेदन बुझाउन पाएको छैन। गत असार 20 गते काठमाडौँमा बसेको इपिजी बैठकले दुई मुलुकबीच भएका सन्धि सम्झौता पुनरावलोकनका लागि आवश्यक सुझाव सहितको प्रतिवेदनलाई अन्तिम रूप दिएको थियो। बिमस्टेक सम्मेलनका क्रममा दुवै प्रधानमन्त्रीलाई एकै स्थान भएको मौकामा प्रतिवेदन बुझाउने नेपाली पक्षले प्रस्ताव गरे पनि भारतीय पक्ष सम्मेलनलाई प्रभाव पार्ने भन्दै पन्छिएको थियो। क्षेत्रीय सम्मेलनका क्रममा ध्यान द्विपक्षीय विषयतर्फ मोडिन सक्ने भन्दै अस्वीकार गरेको भारतीय पक्षले प्रतिवेदन बुझाउनका लागि प्रधानमन्त्री नरेन्द्र मोदीको समय मिलाउन सकिरहेको छैन। भारतीय प्रधानमन्त्री मोदीलाई बुझाएपछि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाउने र काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सहमति सार्वजनिक गर्ने तयारी इपिजीको छ। प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन नेपालमा बढी चासोको विषय भएकाले नेपाली पक्षले काठमाडौँमा नै पत्रकार सम्मेलन गर्नुपर्ने प्रस्ताव गरेको थियो। सन् 1950 को नेपाल भारत मैत्री सन्धिको पुनरावलोकन सहितको साझा प्रतिवेदन तयार भए पनि दुवै प्रधानमन्त्रीलाई प्रतिवेदन नबुझाउँदासम्म भित्रीहरू तत्काल बाहिर नल्याउने सहमति भएको थियो। दिल्ली र काठमाडौँमा बसेका 9 बैठकले साझा प्रतिवेदन तयार पारेको हो। 8 सदस्यीय इपिजीले दुवै देश बीचका सन्धि सम्झौता, व्यापार, सीमा सुरक्षा लगायतका विषयमा सुझाव सहितको साझा प्रतिवेदन तयार पारेको हो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रदेश र स्थानीय तहमा बाहिर आए जस्तो कर्मचारीको अभाव नभएको दावी गर्नुभएको छ। खटाएका कर्मचारी सम्बन्धित क्षेत्रमा नखटिए त्यस्ता कर्मचारीलाई कारबाही गर्न खुट्टा नकमाउने मन्त्री पण्डितको भनाइ थियो। कर्मचारी अभावमा काम गर्न नसकिएको भन्दै साथै प्रदेशका मुख्यमन्त्रीहरूले असन्तुष्टि जनाइरहेका बेला केन्द्रीय मन्त्री पण्डितले सामान्य समस्यालाई अतिरञ्जित गरिएको बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले भन्नुभयो,
त्यस्तो होइन। अहिले हामीले चाहिँ करिब करिब 7-8 हजार कर्मचारीको अभाव छ। तिहार अगाडि सबै अन्तर्वार्ता सकिनेछ र त्यतिखेरसम्म चाहिँ 3,500 नयाँ फ्रेस सेवकहरू चाहिँ निर्णय भएर आउँदैछ र हाजिर गराएर काम नगरिकन राख्ने स्थिति बन्न दिँदैनौँ र अहिले धेरै चाहिँ कर्मचारीको अभाव हाहाकारै भयो भन्ने अर्थले हामी काम गर्नै सकेनौँ भने त्यो अर्थले बुझ्न आवश्यक छैन। त्यसलाई बाहिरी रूपमा मिडियामा बोल्नु र यथार्थमा फरक भएको कारणले गर्दाखेरि चाहिँ अहिले उहाँहरूले मागे जतिको हामी चाहिँ राष्ट्रसेवक पठाउन तयार छौँ र पठाइ पनि रहा।
प्रदेश र स्थानीय तहमा वन रक्षक, इन्जिनियर र केही प्राविधिकदारका कर्मचारीको भने अभाव रहेको स्वीकार्दै मन्त्री पण्डितले त्यसको समाधानमा विभिन्न विकल्पको अध्ययन थालेको जानकारी दिनुभयो। केन्द्र सरकार प्रदेश सरकारसँग समन्वयमै रहेको जनाउँदै उहाँले आवश्यकताको पहिचान गरी कर्मचारीको खटनपटन भइरहेको र अबको केही समयमै यसले पूर्णता पाउने जिकिर गर्नुभयो। जनप्रतिनिधि र कर्मचारी बीच देखिएको द्वन्द्वलाई उचित तरिकाले सम्बोधन गर्न मन्त्रालयले तयारी थालेको मन्त्री पण्डितको भनाइ थियो।
गृहमन्त्री रामबहादुर थापाले कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्याको घटनाबारे छानबिन गर्न बनेको उच्चस्तरीय समितिका सदस्यले दिएको राजीनामा सम्बन्धमा छानबिन हुने बताउनु भएको छ। गृहले छानबिन समितिको म्याद थप गरेपछि असन्तुष्टि जनाउँदै समिति सदस्य एवं प्रदेश 7का आन्तरिक मामिला तथा कानून मन्त्रालयका उपसचिव वीरेन्द्र केसीले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी राजीनामा घोषणा गर्नुभएको थियो। समितिको म्याद थप हुँदा घटनाका मुख्य दोषी उम्कने केसीको दावी थियो। काभ्रेमा आज सञ्चारकर्मीसँग गृहमन्त्री थापाले समिति सदस्यको राजीनामाले आफूलाई गम्भीर बनाएको बताउनुभयो।
त्यो छानबिन समितिका एकजना सदस्यले राजीनामा दिए, उनले त्यो किन दिए भन्ने कुरामा अहिले हामी छानबिन गर्दैछौँ। यो हिजो मात्र त्यो घटना घटे हुनाले अहिले हामी त्यो छानबिन गर्दैछौँ।
गृहमन्त्री थापाले मन्त्री परिषद हेरफेरको हल्ला निराधार भएको दावी गर्नुभयो।
नेपाली कंग्रेसको विधान मस्यौदा समितिको बैठकमा आज उपसमितिले दिएका प्रतिवेदनमाथि छलफल हुँदैछ। संघीय संरचना अनुसार पार्टीलाई लैजान नसकेको भन्दै आलोचना भइरहेका बेला कंग्रेसले संगठनात्मक संरचना लगायत विषयमा विधान मस्यौदा समितिमा छलफल गर्न लागेको हो। समितिको बैठक ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा 1 बजेपछि बस्ने कार्यालय सचिव प्रेम केसीले जानकारी दिनुभयो। यसअघि विधान मस्यौदाका लागि गठित छुट्टा छुट्टै उपसमितिले दिएको प्रतिवेदनका आधारमा आजको बैठकमा छलफल हुने केसीले बताउनुभयो। कंग्रेस केन्द्रीय कार्य समितिको आकार कत्रो बनाउने भन्नेमा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच विवाद देखिएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले भने मस्यौदा माथिको प्रतिवेदनमा प्रारम्भिक छलफल मात्रै सुरु भएकाले विवाद भन्न नमिल्ने तर्क गर्नुभयो।
हिन्दू महिलाहरूले हरितालिकाको अघिल्लो दिन आज दर खाँदैछन्। विशेष गरी छोरी चेली तथा दिदीबहिनीलाई घरमा बोलाएर खीर, गुँद, हलुवा, मिठाई, फलफूल तथा मिष्टान्न परिकार बनाएर राति अबेरसम्म दर खाने चलन छ। मध्यरातमा दर खाएका महिलाले तीजको मुख्य दिन भोलि निराहार व्रत बसी भगवान शिवको पूजा आराधना तथा नाचगान गर्ने गर्छन्। सत्ययुगमा देवी पार्वतीले शिवजीलाई पतिका रूपमा पाउँ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको धार्मिक मान्यता अनुसार हिन्दू महिलाहरूमा व्रत बस्ने परम्परा रहिआएको छ। तीजमा अविवाहित महिलाले योग्य पति तथा विवाहितहरूले पतिको सुस्वास्थ्य, दीर्घायु, प्रगति र परिवारमा सुख शान्तिको कामना गर्दै व्रत बस्ने चलन छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीजको अवसरमा सन्देश दिँदै विदेशमा रहेका नेपाली दिदीबहिनीमा सुख, शान्ति, समृद्धि, आपसी एकता र पारिवारिक सद्भाव कायम होस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ।
जल तथा मौसम विज्ञान विभागले आज र भोलि मुलुकका अधिकांश स्थानमा वर्षा हुने जनाएको छ। देशभर सामान्यदेखि पूर्ण बदली रही पूर्वी र मध्य भेगका अधिकांश स्थानमा वर्षा हुने विभागको भनाइ छ। वर्षाका कारण नारायणी नदी आसपासका चितवन, नवलपरासी लगायत जिल्लाका तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन विभागले सूचित गरेको छ। गोर्खा, लमजुङ, कास्कीमा समेत ससाना खोलामा बाढी आउने खतरा रहेकाले सतर्क रहन जल तथा मौसम विज्ञान विभागले जारी गरेको बुलेटिनमा उल्लेख छ। भोलि राति पछि मनसुन कमजोर हुँदै जाने र नदी तथा खोलामा पानीको बहाव समेत घट्न सुरु हुने सम्भावना छ। सबैजसो प्रमुख नदीहरूमा बहाव उच्च रहे पनि खतराको संकेत पार नगर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। अमेरिकी अर्थतन्त्रमा आएको सुधारसँगै डलरको मूल्य निरन्तर बढिरहेको छ। अमेरिकामा सरकारले उद्योग व्यवसायमा संरक्षण नीति लिएपछि अधिकांश देशका मुद्राको तुलनामा डलर बलियो बनेको छ। भारतसँग नेपालको स्थिर विनिमय दर भएकाले डलरमा उच्च वृद्धि हुँदा त्यसको प्रत्यक्ष असर नेपाली विनिमय दरमा परेको छ। एक अमेरिकी डलरको खरिद दर 115 रुपैयाँ 16 पैसा पुगेको छ भने बिक्री दर 116 रुपैयाँ कायम भएको छ। नेपाली विनिमय दर कायम भएका अधिकांश मुलुकसँग नेपाली मुद्रा कमजोर भएको छ। अमेरिकी डलरमा आएको वृद्धिले युरो एकको खरिद दर 133 रुपैयाँ 83 पैसा, बिक्री दर 134 रुपैयाँ पुगेको छ। साउदी अरेबियन एक रियालको खरिद दर 30 रुपैयाँ 83 पैसा र बिक्री दर 30 रुपैयाँ 99 कायम भएको छ। कतारी रियल एकको खरिद दर 31 रुपैयाँ 76 पैसा र बिक्री दर 31 रुपैयाँ 92 पैसा रहेको छ। युए दिराम एकको खरिद दर 31 रुपैयाँ 48 र बिक्री दर 31 रुपैयाँ 64 पैसा कायम भएको छ। मलेसियन एक रिङ्गेटको खरिद मूल्य 27 रुपैयाँ 90 पैसा र बिक्री दर 28 रुपैयाँ 4 पैसा रहेको छ।
महिला तथा बालबालिका हराउनेको संख्या उच्च भएपछि प्रदेश 5 प्रहरीले 12वटै जिल्लामा खोजी अभियान सुरु गरेको छ। गत आर्थिक वर्षमा 5 नम्बर प्रदेशमा 2200 महिला बालबालिका हराएको प्रहरी तथ्याङ्क छ। अभियान सञ्चालनको 2 महिनामै 1900 महिला बालबालिका भेटिएका छन्। प्रदेश प्रहरी कार्यालयका प्रमुख शेरबहादुर बस्नेतले हराइरहेका बारे थप अध्ययन अनुसन्धान भइरहेकाले भेटिने सम्भावना बलियो बनेको बताउनुभयो। खोजबिनका क्रममा प्रहरीले घरमा हुने दुर्व्यवहार, हिंसा र महत्वाकांक्षाका कारण महिला तथा बालबालिका घर छोडेर हिँड्ने गरेको तथ्य समेत फेला पारेको छ। बस्नेतले कतिपय समाजका मूल्य मान्यताहरूले पनि महिलालाई घरदेखि भाग्न बाध्य बनाएको भेटिएको बताउनुभयो। प्रेम विवाह, हिंसा, भेदभाव, झैझगडा जस्ता कुराले समाजमा स्वीकार्य नहुने भएले पनि बालबालिका घरदेखि टाढा हुने र सम्पर्कमा नआउने गरेको अधिकार कर्मीहरूको विश्लेषण छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको पूर्वी तटीय क्षेत्रमा शक्तिशाली आँधी आउन सक्ने भन्दै 10 लाख नागरिकलाई सुरक्षित स्थानमा जान स्थानीय प्रशासनले आग्रह गरेको छ। नर्थ क्यारोलाइना र भर्जिनियाका सम्पूर्ण तटीय क्षेत्रमा सङ्कटकाल घोषणा गरिएको छ। फ्लोरेन्स नामक आँधी 130 किलोमिटर प्रति घण्टाको गतिमा अघि बढेको त्यहाँको मौसम विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। क्याटेगोरी 4मा रहेको आँधी क्याटेगोरी 2मा पुगेर जमिनमा ठोकिने विभागले जनाएको छ। अबको केही घण्टामा जमिनमा ठोकिने आँधीका कारण विनाशकारी बाढी र वर्षाको समेत सम्भावना रहेको छ।
रुसले शीतयुद्ध पछिको सबैभन्दा ठूलो सैन्य अभ्यास सुरु गर्ने भएको छ। सेनाका 3 लाख जवान सहभागी हुने अभ्यास पूर्वी साइबेरिया क्षेत्रमा गरिनेछ। भोस्टोक 2018 नाम दिइएको सो सैन्य अभ्यासमा चीनका समेत 3200 सेना सहभागी हुने भएका छन्। मंगोलियाले पनि सेना पठाउने निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। सन् 1981को शीतयुद्धका क्रममा रुसले सोही प्रकृतिको अभ्यास गरेको थियो। चीन र मंगोलिया समेत सहभागी हुने अभ्यासका कारण नेटो र रुस बीचको तनाव झनै बढेको छ।
अब खेल प्रसङ्ग। पोखरामा जारी राष्ट्रिय महिला भलिबल प्रतियोगितामा आज 4 खेल हुँदैछन्। पहिलो खेलमा अहिले न्यू डायमन्ड र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा भइरहेको छ। सो खेल वर्षाका कारण हिजो स्थगित भएको थियो। दोस्रो खेलमा समूह बी को टप सूचमावि र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ। यी दुई खेलले प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा हुनेछ। सेमिफाइनलमा समूह ए को विजेता एपीएफ र समूह बी को उपविजेता बीच प्रतिस्पर्धा हुनेछ भने अर्को खेलमा समूह बी को विजेता तथा समूह ए को उपविजेता चितवन टाइगर्स बीच खेल हुनेछ। समूह एमा सशस्त्र प्रहरीको एपीएफ र चितवन टाइगर्स तथा समूह बीमा शिवम न्यू डायमन्ड, टप्स उच्च मावि र त्रिभुवन आर्मी छन्। 5 टोली सहभागी प्रतियोगिताको विजेताले 1 लाख र उपविजेताले 65,000 रुपैयाँ प्राप्त गर्नेछन्।
इन्डिया विरुद्धको पाँचौं तथा अन्तिम टेस्ट क्रिकेटमा इङ्ल्यान्डले आफ्नो पकड बनाएको छ। 464 रनको लक्ष्य पक्ष्याएको इन्डियाले चौथो दिनको खेलको समाप्तिमा 58 रन जोड्दा 3 विकेट गुमाएपछि इङ्ल्यान्ड जितोन्मुख भएको हो। 3 ओभर 2 बलमा 2 रन जोड्दा इन्डियाले क्याप्टेन विराट कोहली, शिखर धवन र चेतेश्वर पुजारालाई गुमाएको थियो। धवनले 1 रन मात्र बनाउँदा कोहली र पुजाराले खातै खोल्न सकेनन्। ओपनर लोकेश राहुल अर्धशतक नजिक छन् भने अजिङ्क्य रहाणे 10 रनमा not out छन्। जेम्स एन्डरसनले 2 र स्टुवार्ड ब्रोडले 1 विकेट लिएका छन्। यसअघि 2 विकेटको क्षतिमा 114 रनबाट चौथो दिनको खेल थालेको घरेलु टोली इङ्ल्यान्डले 8 विकेटको क्षतिमा 423 रनमा दोस्रो इनिङ डिक्लियर गरेको थियो। आफ्नो अन्तिम अन्तर्राष्ट्रिय टेस्टमा एलेस्टर कुकले 147 रनको सम्झन लायक पारी खेले भने क्याप्टेन जोए रुटले 125 रन बनाए। पहिलो इनिङ्समा समेत कुकले 71 रन बनाएका थिए। पहिलो अन्तर्राष्ट्रिय टेस्ट खेलिरहेका भारतका हनुमा बिहारीले 3 विकेट लिए। यस्तै रविन्द्र जडेजाले 3 र मोहम्मद सामीले 2 विकेट झारे। पहिलो इनिङ्समा इङ्ल्यान्डले 332 रन बनाएको थियो भने इन्डिया 292 रनमा अल आउट भएको थियो। 5 म्याचको सिरिजमा इङ्ल्यान्ड 3-1ले अघि छ। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासुविदा हुन्छौँ। नमस्कार।